नमस्कार, सरोकार विशेषको अर्को महत्त्वपूर्ण संवादमा यहाँलाई स्वागत गर्न चाहन्छु। देश घन्टीमय बनेको छ। महोत्तरी क्षेत्र नम्बर 1 मा पनि रासोपा अर्थात् घन्टीका युवा उम्मेद्वार प्रमोद कुमार महतोले पुराना भनिएका आफ्ना विरासत जोगाएका पार्टीहरूलाई निमिट्यान्न पारेर उहाँले करिब 30,000 भन्दा बढी मतले आफ्नो अग्रता कायम गर्दै बाजी मार्नु भएको छ। मान्यजी, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद।
प्रमोद कुमार महतो भनिरहँदा र आज प्रतिनिधि सभा सदस्य माननीय प्रमोद कुमार महतो भनेर सम्बोधन गर्दै गर्दा यो खुसीको दिनलाई तपाईँले कसरी सम्झिरहनु भएको छ?
महोत्तरी क्षेत्र नम्बर 1 का सम्पूर्ण जनता र यहाँका युवाहरू मान्ने हुनुभएको छ। प्रमोद महतो एउटा सेवक हो। प्रमोद महतो यहाँका जनतालाई सेवा गर्नको निमित्त आज निर्वाचित गराउन सफल हुनुभएका छ। यहाँका महोत्तरी क्षेत्र नम्बर 1 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको माया स्नेहले गरेर आज प्रमोद महतो यहाँ पुगेको छ।
तपाईँले सोच्नु भएको थियो म यति धेरै फरक मतान्तरमा विजय हुन्छु भनेर?
म यहाँका जनसमुदायहरूको जुन चाहना थियो त्यो चाहना अनुकूल मैले बुझिराखेको थिएँ कि उहाँहरूले योचोटि 100% परिवर्तन गर्नुहुन्छ र प्रमोद महतो मलाई विजय गराउनुहुन्छ भनेर म नोमिनेसन दिएपछि मैले बुझ्न थालिसकेको थिएँ।
हिजो तपाईँले विपन्न लगायत आफ्ना क्षेत्रका विभिन्न समस्याहरू उठाइरहँदाखेरि अब तपाईँ पुरा बहुमत सहित संसद प्रवेश गर्दै हुनुहुन्छ, त्यो समस्यालाई अब समाधान गर्नको लागि कतिको तत्पर हुनुहुन्छ?
एकदम 100% म जनताको बिचमा बसेर यहाँका सम्पूर्ण हाम्रा महोत्तरी क्षेत्र नम्बर 1 का 30वटा वाडाका समस्याहरू गाउँ गाउँ पुगेर, टोल टोल पुगेर त्यहाँका समस्याहरू लिएर संसदमा नीति र कानुन बनाउनलाई र जनताको समस्या समाधान गर्नलाई सदैव म एकदम तयार रहनेछु र जनताको बिचमा रहेर काम पनि गर्नेछु।
तपाईँका कुन कुराले जनता आकर्षित भयो होला, कसरी मूल्याङ्कन गर्नुभएको छ?
जनताको दुःख भनेको हाम्रो पनि समस्या त्यो हो, हामीले त्यो समाधान गर्नुपर्छ र जनताको समस्या समाधान गर्नको निमित्त हामी सम्पूर्ण काम गर्नेछौँ। यो 5 वर्षको कुरा छ। 5 वर्षभित्रमा हामीले त्यो लेभलको काम गरेर देखाउनेछौँ कि जनताले हामीलाई त्यो पुरानो प्रवृत्तिको नेता अब चाहिएन, हामीलाई प्रमोद महतो नै चाहिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिन्छ भनेर उहाँहरूले आफै भनेपछि त्यस्तो म काम गरेर देखाउनेछु।
तपाईँले क्षेत्रका विभिन्न समस्याहरू उठाइरहँदाखेरि मुख्य आफ्नो क्षेत्रका समस्या कुन पहिचान गर्नुभएको छ र कसरी समस्या समाधान गर्नुहुन्छ?
सबै समस्याहरू हुन त भन्नुहुन्छ भने जटिलै समस्याहरू छन्, जस्तो कि सबैभन्दा बढी यहाँ बेरोजगार युवाहरू छन्। मेरो युवा साथीहरू धेरै बेरोजगार भएर बसिराख्नु भएको छ। यहाँको समस्या भन्नुहुन्छ भने हेर्नुहोस्, यति पुरानो नेताहरूले यहाँ संसद भएर गयो, तर अहिलेसम्म प्रत्येक गाउँमा प्रत्येक वाडा वाडामा अहिले पनि धुलो उडिराखेको अवस्था छ। त्यसपछि यहाँ अहिले पनि जनताहरूले शुद्ध खानेपानी खाइराखेको छैन। यहाँका किसानहरू पनि धेरै पीडित छन्। किसानको बजार व्यवस्थापन छैन, किसानको उत्पादनको मोल छैन, ठुलो समस्याहरू छन्। त्यो सम्पूर्ण समस्यामा हामीले काम गर्नेछौँ। 5 वर्षभित्रमा सम्पूर्ण समस्याहरू समाधान गर्नेछौँ। हाम्रो महोत्तरी क्षेत्र नम्बर 1 मा पर्यटक स्थलहरू धेरै छन्, तर कुनै पनि पर्यटक स्थल, पिकनिक स्पोटहरू अहिलेसम्म राम्ररी काम हुन सकेको छैन। त्यो कामहरू पनि हामीले गर्नुपर्नेछ। हाम्रो सरकार 2/3 बहुमत ल्याइसकेको छ र हाम्रो सरकार बन्छ र हामीले सम्पूर्ण काम गर्नेछौँ।
तपाईँले हिजो विभिन्न स्थानीय तहका भ्रष्टाचारको भण्डाफोर गरिरहँदा तपाईँको निगरानी अब आफ्नो क्षेत्रका स्थानीय तहमा रहन्छ कि रहँदैन?
एकदम रहन्छ, 100% रहन्छ। हामी यो स्थानीयमा गौशाला नगरपालिका, बर्दिवास, भङ्गा सबैतिर रहनेछ। अब पहिला मेरो गौशाला नगरपालिकामा मात्रै थियो निगरानी, अब यस क्षेत्रमा रहेको गौशाला नगरपालिका, बर्दिवास नगरपालिका र भङ्गा नगरपालिका सबै ठाउँमा रहनेछ र जनताको काम गर्नलाई प्रमोद सदैव तत्पर रहनेछ। र भ्रष्टाचारी गर्नेहरू जो थियो त्यो अहिले नै बुझिसके होला कि अब सचेत भएर बस्नुपर्छ भनेर बुझिसके होला।
तपाईँले यो शिरमा पगरी बाँध्नु भएको छ, तपाईँको रिपोर्टिङमा जाँदै गर्दाखेरि पनि यो पगरी तपाईँको शिरबाट छुटेको थिएन आफ्नो क्षेत्रमा, यसको अर्थ के हो?
छुट्ने पनि छैन। यो हाम्रो मान सम्मान र स्वाभिमानको पगडी हो। यो पगडी कहिले पनि छुट्ने छैन। मेरो यो पगरी नै तपाईको यो मधेसबाट मलाई आज जुन जनसमुदायहरूले, महोत्तरी क्षेत्र नम्बर 1 का जनसमुदायहरूले मलाई विजय गराउनु भयो, यो पगरीको सम्मान र मान प्रमोद महतोले राख्छ भनेर पनि मलाई आज विजय गराउनु भएको छ। म आज संसद हुँदै गर्दा मैले यो पगरी हटाइदिनु भन्ने हुँदैन। यो पगरीलाई सदैव म यो शिरमा लाएर नै राख्नेछौँ। यो पगरी भनेको हाम्रो स्वाभिमान हो।
जनताले सधैँ नेतालाई फोन नउठ्ने, हाम्रा कुरा सुनवाई नहुने नेताका रूपमा पहिचान गरे। अब माननीय प्रमोद कुमार महतोको फोन उठ्छ कि उठ्दैन, जनताका कुरा सुनिन्छ कि सुनिँदैन, जनताको घर दैलोसम्म पुग्न सकिन्छ कि सक्दैन भन्ने जनताको जिज्ञासा छ, मेटाइदिनुहोस् त जिज्ञासा।
हेर्नु, जनताको समस्यामा हामी हुन्छौँ, जनताको दुःखमा प्रमोद महतो अवश्य पुग्नेछ। जनताको सुखमा पुग्न नसकौँला तर दुःखमा प्रमोद महतो अवश्य पुग्नेछ। र विगतका मान्य विगतका सांसदज्यूहरू जस्तो मैले नै गरेँ भने पुरानो प्रवृत्ति रहिरहन्छ, तर म त्यो गर्दिनँ। म जनताको चाहना अनुकूल, जनताले मलाई जतिखेर, यहाँका जनसमुदायले मलाई जतिखेर सम्पर्क गर्नुहुन्छ, मसँग सम्पर्क हुने नै छ र मसँग कुराकानी हुने नै छ र जनताको बिचमा, जनसमुदायको बिचमा प्रमोद महतो पुग्ने नै छ। म नेता होइन, म पहिले पनि भनेको थिएँ, म यो क्षेत्रको छोरा हो, भाइ हो, भतिजा हो। त्यस कारणले मलाई जसरी माया दिनुभएको छ म त्यसरी नै सबैजनाको बिचमा रहने नै छु, सबैजनाको साथमा रहने नै छु, दुःखमा रहने नै छु। सुखमा नरहौँला तर दुःखमा रहन्छु नै।
जाँदा जाँदै के भन्नुहुन्छ सरोकार विशेष मार्फत आम जनतालाई?
मेरा महोत्तरी क्षेत्र नम्बर 1 का सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने, तपाईँहरूले दिनुभएको अत्याधिक मतले म प्रमोद कुमार महतो विजयी हुँदै गर्दा तपाईँहरूले मनमा चिताएको, मनमा लागेको विकास र मनमा लागेको कुराहरूलाई सदैव आत्मसात गरेर हिँड्नेछु र तपाईँहरूको बिचमा रहेर काम गर्ने नै छु, तपाईँहरूको साथमै रहनेछु, तपाईँहरूको गाउँमै रहनेछु, तपाईँहरूको टोलमै रहनेछु। समय परेको बेलामा तपाईँहरूको घर आँगनमा पनि पुग्नेछु। र अहिले हाम्रो घर दैलो कार्यक्रम गर्नुभन्दा पनि बढी अहिले चाहिँ हामी काम गर्छु भनेर पहिला नै भनेको थिएँ, काम गरेर देखाउँछु भनेकै थिएँ। त्यस कारणले हामी तपाईँहरूलाई अहिले नै घर दैलोमा हजुरहरूको घरमा पुग्न नसकौँला, तर तपाईँहरूलाई भनेको काम, बाचा गरेको कुराहरू काम गर्ने नै छु। तपाईँहरू एकदम विश्वस्त रहनुहोला, तपाईँहरूको साथमै छु र तपाईँहरूकै गाउँमै छु, तपाईँहरूको क्षेत्रमै छु, तपाईँहरूको साथमै रहनेछु भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।